तपाईहरु सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जयमसीह। फेरि पनि अर्को भिडियोमा तपाईहरु सबैजनालाई स्वागत छ। इस्टर सन्डे भनेको के हो? प्रभु येशू ख्रीष्ट मृतकबाट बौरी उठ्नुभएको दिनलाई इस्टर सन्डे भनिन्छ। यसलाई कसरी हामी अर्थपूर्ण रूपले मनाउन सकिन्छ, यो विषयमा हामी अध्ययन गर्न जानेछौँ। र इस्टर सन्डे हाम्रो निम्ति एउटा विजयको दिन हो। येशू ख्रीष्ट क्रुसमा टाँगिनुभयो र मृतकबाट फेरि तेस्रो दिनमा बौरी उठ्नुभयो। हुन त कति व्यक्तिहरूले प्रभु येशू ख्रीष्टको पुनरुत्थानलाई विश्वास गर्दैनन् अनि धेरै प्रमाणहरू खोज्दछन्। तर परमेश्वरको वचन बाइबल धर्मशास्त्र हामी मत्ती 27:62 देखि लिएर 66 खण्डसम्म हामी पढ्यो भनेदेखि मुख्य पुजारी अनि फरिसीहरू पिलातस कहाँ गएर चाहिँ येशूको चिहान बाहिर पहरा दिनु भन्ने आग्रह गर्दछ अनि पिलातसको हुकुम अनुसार पहरेदार राख्छन्। तर पनि ती पहरेदारहरूले पनि येशू ख्रीष्टलाई मृतकबाट बौरी उठ्न रोक्न सकेनन्। अनि त्यसपछि जब यो घटनालाई ती पहरेदारहरूले देख्छन् अनि सहरमा गएर मुख्य पुजारीहरूलाई येशू ख्रीष्ट बौरी उठ्नुभयो भनेर खबर दिन्छन्। तर ती समयमा ती पुजारीहरूले ती पहरेदारहरूलाई केही रुपियाँहरू दिएर चाहिँ यो घटना चाहिँ कसैलाई नभन्नु भनी गुप्तमा राख्न भनी आदेश दियो। अनि त्यस पछाडि हामी अर्को प्रमाण के देख्छौँ कि रित्तो चिहान अनि चिहानभित्र येशूलाई बेरिएको कपडा, साथसाथै येशू ख्रीष्ट इम्माउसको बाटोमा आफ्नो चेलाहरूसँग भेटघाट गरिएको अनि त्यसपछि फेरि चेलाहरू घरमा आउँदाखेरि येशू ख्रीष्ट देखा पर्नु भएको, साथसाथै त्यसपछि अन्य धेरै जना कहाँ उहाँ देखा पर्नु भएको, यहाँसम्म कि उहाँले आफ्नो चेलाहरूसँग केही खानेकुराहरू मागेर खानुभएको घटनाहरू देख्न सक्छौँ। अनि त्यसपछि चाहिँ उहाँ चेलाहरूसँग यो पृथ्वीमा केही दिनसम्म रहेर चाहिँ चेलाहरूले हेर्दा हेर्दै उहाँ स्वर्ग रहनुभएको घटनाहरू देख्न सक्छौँ। र यी सबै कुराले चाहिँ येशू ख्रीष्ट चाहिँ पुनरुत्थान हुनुभएको रहेछ भन्ने प्रमाण दिँदछ। अब भनिन्छ विश्वास गर्नेलाई कुनै प्रमाण चाहिँदैन अनि विश्वास नगर्नेलाई जति नै प्रमाणले पनि पुग्दैन। अब इस्टर सन्डेलाई कसरी महत्त्वपूर्ण बनाउने? गुड फ्राइडे भर्खरै हामीले मनायौँ कि येशू ख्रीष्ट सारा संसारका सारा युगका मानिसहरूको निम्ति क्रुसमा बलिदान हुनुभएको दिन। अनि पावलले गलाती 2:20 खण्डमा यसरी भन्दछ, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। आमेन। गुड फ्राइडे मनाउँदै गर्दा हामीले याद गर्नुपर्ने कुरा पावलले गलातीको पुस्तक 2:20 भने झैँ क्रुसमा टाँगिएको हुनुपर्छ। क्रुसमा टाँगिनुको अर्थ के हो? नयाँ आत्मिक जीवन पाउनुभन्दा पहिले हामी मरेको हुनुपर्छ, अर्थात् हाम्रो पुरानो मनुष्यत्व मरेको हुनुपर्छ अथवा क्रुसमा टाँगिएको हुनुपर्छ। ख्रीष्टसँग क्रुसमा टाँगिनु भनेको हाम्रो पुरानो पापी स्वभाव मर्नु भनेको हो। येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नुभयो, जसलाई इस्टर सन्डे भनिन्छ। अनि इस्टर सन्डे मनाउँदै गर्दा हामीले याद राख्नुपर्ने कुराहरू हेर्नेछौँ। रोमी 6:6 पावलले भन्दछ, ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो, त्यसरी नै हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। इस्टर सन्डेले एउटा नयाँ आशा लिएर आउँदछ, शान्ति लिएर आउँदछ, साहस लिएर आउँदछ। हामी पनि अब यही आशा, शान्ति र साहस लिएर ख्रीष्टमा नयाँ भएर जिउनु पर्नेछ, नयाँ मार्गमा हामी हिँड्नु पर्नेछ। तब चाहिँ हामीले मनाएको इस्टर सन्डे अर्थपूर्ण भएर जाँदछ। इस्टर सन्डे हाम्रो निम्ति अति नै महत्त्वपूर्ण दिन। त्यो अनौठो खलबलिएको बिहान कुनै एउटा साँचो घटना नघटेको भए नयाँ करार, मण्डली र ख्रिस्टन तौ केही हुने थिएन। त्यसै कारण हाम्रो निम्ति इस्टर सन्डे अति नै महत्त्वपूर्ण छ। प्रिय मित्र, कि तपाईँले गुड फ्राइडे मनाउनु भयो, इस्टर मनाउनु हुँदैछ, तर तपाईँले यसलाई कतिको अर्थपूर्ण रूपले मनाउनु हुँदैछ हामी आफैले आफैलाई जाँचौँ, ताकि हामी इस्टरले जसरी नयाँ आशा, शान्ति, साहस लिएर आएको छ अनि हामी यीशु ख्रीष्ट जसरी बौरी उठ्नुभयो, हामी त्यसरी नै नयाँ मार्गमा हिँडेर जानुपर्नेछ। तब हामीले मनाएको इस्टर सन्डे महत्त्वपूर्ण भएर जानेछ र परमेश्वरले तपाईँलाई आशिष दिउन्। अनि सबैलाई फेरि पनि ह्याप्पी इस्टर सन्डे।